गाइस, ल हेर्नुहोस् त, यो ढुकुरको नि के रमिता हो। दुईजना जुतेको जुतै छ यार, होइन? दुईजना जुतेको जुतै छ। अनि यस्तो नि हुन्छ त यार, एक आपसमा मिल्नु नि। यो तकरिबन नै 1 घन्टा हुन लाग्यो होला यो, है, 1 घन्टा हुन लाग्यो होला यो जुतेको। ल हेर्नुहोस्, यस्तै हो, हर देश हर कन्ट्रीहरू एक आपसमा जुत्नुको कारणले यस्तै हो। ल हेर्नुहोस्, एक आपसमा कुरा नमिलेर। ल हेर्नु त है, यो आखिरमा एकछिनमा आफै मिल्छन्, हेर्नु है। यसरी ल हेर्नु, के भन्नु क्या, एक आपसमा जुत्या छ, जुत्या छ, जुत्या छ, जुत्या छ है। ए नजुत, ए नजुत, तिमीहरू धेरै जुत्यो यार, थाक्यो होला है। दर्शन जान्छ है त। हेर्नु त।
السلام عليكم ورحمة الله وبركاته.
देख्नुभयो नि कस्तो जुत्छ नि यिनीहरू, काम छैन यिनीहरूको। ल हेर्नु त। ए, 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 भाग्यो। त्यही भएर भिडियो त भाग्यो माथि, यस्तो हुन्छ है। भिडियो त बनाइयो, कहाँ पुग्यो, माथि पुग्यो। त्यो कारणले एक आपसमा मिल्नु पर्ने ठाउँमा जुत्छन् हेर्नुहोस्। भनेपछि मान्छे किन नजुत्नु, कन्ट्री कन्ट्री किन नजुत्नु, होइन? यस्तै हो गाइस, आपसमा कुरा मिल्दैन, कुरा नमिलिसकेपछि के कुरा लेनदेन मिलेन यसको पनि, परेवा पनि, के अरे ढुकुरको पनि, त्यो नमिल्नुको कारणले गर्दाखेरि एक आपसमा जुते। यस्तै हो गाइस, घरमा बुढाबुढी जुत्नु, गर्लफ्रेन्ड बोयफ्रेन्ड जुत्नु, नेताहरू एक आपसमा जुत्नु, अनि एउटा देशबाट अर्को देश जुत्नु भनेको नीतिको नीति भने जस्तो के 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 भन्छन् नि, हो त्यस्तै हो यो। यो यिनीहरूको कुरा नमिल्नुको कारणले यो ढुकुर परेवाले नि, के अरे ढुकुर ढुकुरले नि एक आपसमा के सम्झौता नपुगेर चाहिँ सम्झौता गर्दाखेरि सम्झौतामा उनीहरूलाई चित्त नबुझेको कारणले गर्दाखेरि एक आपसमा जुतेका हुन्। त्यस्तै हो गाइस है। नेपालमा नेताहरू जुत्नु, विदेशमा नेताहरू एउटा देशबाट अर्को देश जुत्नु, अनि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डमा डिस्कस हुनु, बुढाबुढीमा डिस्कस हुनु हो भनेको आफूलाई चित्त नबुझ्नुको कारणले गर्दाखेरि यसरी झगडा पर्छ भनेर उदाहरण त्यो ढुकुरहरूले पनि दिएको हो। त्यही भएर गाइस बुझ्नु होला बेलैमा। अनि लास्टमा त दुईजना मिलेर उठ्यो, उडेर भएको त, कुरो बुझ्नु नि, लास्टमा दुईजना मिलेर उडेर भएको हो, यस्तै हो। यति भन्दै अहिले म चाहिँ यहाँ छु ल।